क्या आइयो भने गजब रहेछ नि यहाँ पुगिसकेपछि त।
ल यस्तो नि खिचिदिउँ है यतातिर
उपत्यका रहेछ। त्यताको पनि।
उपत्यका हो। हेर्नुहोस् यहाँनिरको हाम्रो चाहिँ मन्त्री राम्रो होइन नि।
ए
मन्त्री को हुन् यहाँ?
यस्तो देवेन्द्र पौडेल क्षेत्र त होला नि।
हजुर, देवेन्द्र पौडेलको। हजुर,
उनलाई टुप्पाको मान्छेलाई यहाँ के मतलब यार?
उहाँतिरको मान्छे।
यतैको मान्छे चाहियो कि लिडर ठुलो।
हजुर, यहाँको एउटा टेकबहादुर घरती हुनुहुन्थ्यो के र, उहाँ बित्नुभयो।
उहाँहरूलाई भोट दिन पर्छ।
अब
त्यही भएर घरती भनेको काङ्ग्रेसको हो, जनमोर्चाको सांसद भयो होइन एकचोटि।
होइन जनमोर्चा उहाँ हजुर सांसद हुनुभयो, पोहोर साल बित्नुभयो।
ए बुढै भएर कि रोग के
केही रोगले बुढो भन्दा नि त्यस्तै 47 46 47 वर्षको एजमा भर्खर।
60 ए भर्खरको हो त। तर राजनीतिक लिडर यो त ठाउँमा त संसारको डलर खिच्नलाई
के बिमार भएको थियो?
हजुर
प्लानिङ गरेर नेपाल सरकारले र यहाँको स्थानीय सरकारले यसलाई ध्यान दिएर योजना बनायो भने धेरै संसारभरिको पैसा तान्न सकिन्छ होइन।
हजुर, एकदम एकदम एकदम।
हुन्छ।
अब तपाईँको नेपालभरिमा सबैभन्दा एउटै मात्र हन्टिङ रिजर्भ अहिलेसम्म डेभलप भएन।
स्विजरल्यान्डमा त्यही त कुनै कुनै मुलुक यस्तो छ कि आफ्नो जहाँ हिउँ हिउँ पनि छन्, आफ्नो मुलुकको जनसङ्ख्याभन्दा 5 गुणा 6 गुणा टुरिस्टहरू आएर त्यति पैसा खर्च गर्छ कि होइन।
हजुर हजुर हजुर, गर्छ गर्छ
हामीसित यस्तो प्राकृतिक साधन छ, वर्ल्डमा नभएको चिज हामीसित छ, चाहे हिमाल होस् होइन,
छ।
हिमाल जडीबुटी।
पहाड होस्, तराई होस्, विभिन्न प्राकृतिक कुराहरू, वन्यजन्तुहरू होइन, सबै चिज वर्ल्डमा नपाउने कुरा हामी कहाँ पाइन्छ।
हजुर हजुर, एकदम।
र फेरि प्रत्येक हावामा 2 घन्टाको दुरीमा, 2 देखि 3 घन्टाको दुरीमा सबै किसिमका फलफुलहरू, खेतीपातीहरू हुने मुलुक भनेको हाम्रो मात्रै हो होइन।
हजुर,
अब संसारमा सबैभन्दा अब चाहिने वीर गोर्खालीहरू होइन, श्रम के श्रम पनि गर्न सक्ने, अब धनी पनि योग्यतम, अमेरिकाबाट PhD गर्ने होइन, राम्रो राम्रो अब राम्रो वैज्ञानिकहरू, डक्टरहरू पनि नेपाली छन् त।
हजुर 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 सर, हजुर हजुर
त्यस हुनाले हामीलाई योग्य जनशक्ति, श्रम जुन लेबर, अनि आवश्यक पर्ने भूमि, प्राकृतिक साधन स्रोतहरू सबै चिजले भरिपूर्ण भएको मुलुक हो।
हजुर, एकदम।
तर के भने त्यस खालको सोच प्लान भएन, प्रत्येकचोटि अस्थिरता, द्वन्द्व, समस्या होइन, यो कारणले गर्दाखेरि हामीले अगाडि जानै
प्लानिङ भएन, प्लान भएन, नत्र त काम गर्ने मान्छेहरू छन् नि त।
ल हिउँ बिलेर हेर्नुहोस् त, यहाँदेखिबाट मूल उम्जेछ।
सकिएन। संसारको मान्छेको ध्यान खिचेर मूल निस्किरहेको छ तलबाट, ल मूल निस्किरहेको छ, यस्तो राम्रो हेर्नुहोस् त, यो देखायो भने पनि मान्छे संसारमा यस्तो ठाउँ कहाँ होला।
ल आहा, योबाट यो मेरोले पनि खिच्नु त,
हजुर,
कतिपय मुलुकहरूमा 6
हिउँबाट मूल फुटेको।
ए
महिना 8 महिनासम्म घाम नलाग्ने मुलुक छ। हामी अहिले भर्खर बादल थियो, अहिले हिउँ छ, घाम छ होइन। दिनमा जस्तो चाहे पनि एकै दिनमा सबै किसिमको मौसमहरूको चाहिने स्वाद लिन, पुरा पुरा आनन्द, प्राकृतिक आनन्द लिनको निम्ति पाइने मुलुक हो।
एकदम। हजुर
त्यसभएर यो कुरालाई संसारभरि प्रचार प्रसार गर्न सक्यो। अब दुर्भाग्य कुरा यही वर्ष 2000 भिजन 2020 को जुन घोषणा गरेर यो वर्ष मनाउने कुरा थियो, अब कोरोना भाइरस यसै वर्ष सुरु भयो, जसले गर्दा अन्तर्राष्ट्रिय उडानहरू समेत रोक्न पर्ने परिस्थिति निर्माण भइसकेको छ।
हजुर हजुर, सुरु भयो। एकदम एकदम एकदम
त्यस कारणले गर्दाखेरि हामी अलिकति दुर्भाग्य, ब्याड लक होइन, हामीलाई चाहिँ लक नेपालको निम्ति, वर्ल्डको लागि ब्याड लक।
ब्याड लक भनौँ नेपालको लागि, ब्याड लक सबै वर्ल्डकै लागि भनौँ अब।
त्यसमध्येमा पनि हामी यही मुलुक यही वर्ष हामी चाप अलिकति अब दुई तिहाईको सरकार, अलिकति स्थिरता, केही विकास निर्माण होला, नयाँ प्लानिङहरू बन्ला, केही गर्ला भन्ने बेलामा फेरि विभिन्न परिस्थितिहरू चाहिँ बिग्रँदै गएको परिस्थिति छ।
हजुर
त्यसले गर्दाखेरि अलिकति ब्याड लक भनौँ न, अब हामीलाई चाहिँ नि साथ दिइरहेको छैन, राम्रो परिस्थिति बनिरहेको छैन।
हजुर, एकदम।
त्यस कारणले यो मुलुक धेरै कुराबाट चाहिँ समस्या समस्यामा भएको हुनाले स्थिर हुन सक्यो भने असाध्यै छिटो आफ्नै साधन स्रोतले र संसारको मान्छेहरूको ध्यान तान्न सक्ने, संसारको पैसा तान्न सक्ने र सबै कुराहरू उत्पादन गरेर संसारलाई बेच्न सक्ने मुलुक वास्तवमा उचित प्लान नभएर र एउटा चाहिने गर्न सक्ने हिम्मत, योग्यवान र निर्णायक नेतृत्वको पनि खडेरी पर्दै आएको कारणले यो समस्या भयो क्या यो मुलुकको निम्ति।
हजुर हजुर हजुर। तपाईँ कहीँ कतै केही यसो जागिर जस्तै स्टाफ?
म खास सामाजिक कार्यकर्ता भन्दा पनि हुन्छ, राजनीतिक कार्यकर्ता भन्दा पनि हुन्छ।
हजुर
वास्तवमा एउटा समाज सुधार गर्न सकिन्छ कि केही गरेर आफ्नो हिसाबले भन्ने हिसाबले अलिकति राजनीतिक सङ्गठन भन्दा र सानो स्थानीय निकायको पूर्व जनप्रतिनिधि पनि हो र एउटा जिल्ला स्तरको पार्टीको कार्यकर्ता हुँ।
हजुर हजुर हजुर
र वास्तवमा मैले अलिअलि केही केही मुलुकहरू बाहिर अरू मुलुकहरू पनि हेरेँ, कोही देश हेर्छु पानी पानी मात्रै छ, कोही देश हेर्छु हिउँै हिउँ मात्रै छ, कुनै देश हेर्छु बालुवै बालुवा मात्रै छ।
हजुर, एकदम।
तर हामी कहाँ सबै चिज जे चाहिन्छ, बालुवा चाहिए पनि यही छ, माटो चाहिए पनि यही छ होइन।
हजुर
अब चाहिँ अरू विभिन्न चाहिँ हाम्रो ठुल्ठुला खनिजहरू, चाहे सुन खानी होस्, फलाम खानी होस्, चुन ढुङ्गाको खानी होस् होइन, सबै चिज जे चाहिन्छ भौतिक निर्माणको निम्ति जे चाहिन्छ सबै कुरा हामी कहाँ छ।
हजुर
कोइला छ हामी कहाँ।
हजुर,
तर कुरा के छ भने अब उचित व्यवस्थापन हुन नसक्ने र आन्तरिक साधन स्रोतको उचित रूपमा परिचालन,
कोइला ग्यास के छैन।
हजुर
प्लानिङ र परिचालन हुन नसकेका कारणले हामी पछाडि परेका छौँ। मलाई लाग्छ केही समयभित्रै हाम्रै पुस्ताले पनि धेरै पूर्वाधारहरू निर्माण भइसकेपछि, जस्तै मध्य पहाडी लोकमार्ग यही एरियाबाट पर्छ होइन।
हजुर
अब हामी यहाँ अहिले अब यहाँबाट ढोरपाटन अब सालझन्डी कति छिटो पुग्ने बाटो अब ट्र्याक करिब करिब जोड्न लागिसक्यो होला, मलाई जहाँसम्म अनुमान लाग्छ। धेरै बाँकी छैन होला, केही खण्ड मात्रै बाँकी होला।
हजुर
उताबाट पनि धेरै काम भएको छ। त्यस कारणले यी कुराहरूले गर्दाखेरि छिटै हामीले पनि भौतिक सुख सुविधाहरू उपभोग गर्न हाम्रो पुस्ताले पनि पाउला।
हजुर
र हिजोभन्दा धेरै चेन्ज त भएको छ, तर जुन स्पिडमा, जुन गतिमा र जुन योजनाका साथ
हजुर
गर्न पर्ने हो त्यो चाहिँ अझै पनि हुन सकेको छैन।
त्यो चाहिँ भएको छैन।
अझै पनि हामी सन्तोष हुने अवस्था छैन र हामी क्रियाशील हुने र सबैलाई पनि एउटा सकारात्मक सोच र हुन्छ, गर्न सकिन्छ भन्ने भावना र मनोबल पनि हामीले दिनुपर्छ।
हजुर हजुर
जहिले पनि हामी सबै उस्तै हुन्, सबै राजनीतिक दल उस्तै हुन्, जम्मै कार्यकर्ता उस्तै हुन्, जम्मै राजनीतिक दलका नेता उस्तै हुन् भन्ने जुन एउटै घानमा हाल्ने कुरा छ नि, त्यसले गर्दा अरू निराशा बनाउँछ।
हजुर हजुर
निराशा बनाएपछि हामीले चाहिँ नयाँ प्लान गर्न सक्दैनौँ र हिम्मत पनि बढ्दैन र यस्तै रहेछ भनेर नेतृत्व गर्ने मान्छेहरूलाई पनि अलिकति पछि हट्ने अथवा जाँगर मर्ने भनौँ न, त्यस्तो परिस्थिति निर्माण भइरहेछ।
हजुर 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 हजुर
यो कुरालाई कस्तो भने ठिक र बेठिकलाई सही ढङ्गले छुट्याउने कुरामा पनि हामी अलिकति पछाडि छौँ, सबै कुरामा पछाडि छौँ।
हजुर हजुर
त्यो ठिक बेठिकलाई पनि उचित ढङ्गले मूल्याङ्कन गर्ने कुरा, जे गलत छ त्यसलाई गलत भन्न सक्ने र
हजुर
यो डाँडा
जे राइट छ त्यसलाई राइट भन्ने, जसले राम्रो गरेछ त्यसलाई राम्रो भन्ने, जसले गलत गरेछ त्यसलाई गलत गर्ने।
कुन हो एयरपोर्ट?
जस्तै जुनसुकै दलका मान्छेहरू हुन्, वास्तवमा अहिले भनौँ न भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्ने कुराहरू भएको छ होइन।
अनमोल यो भिडियो हजुर
विभिन्न चाहिने अब सरकारी साधन स्रोतको दुरुपयोग गर्नेलाई कारवाही गर्नलाई अब सुरु भइराखेको छ, कारवाही गरेर थालेको छ। त्यस कारणले हामीले सबै ठाउँमा उस्तै रहेछन्, सबै भ्रष्टाचारी रहेछन् भन्नुभन्दा अब कारवाही गर्छ है, चाहे त्यो आफ्नो सत्तारूढ दलको होस्, चाहे विपक्षीको होस्, चाहे कुनै व्यापारी होस्, कोही कुनै धनाढ्य होस्, पहुँचका आधारमा अब कुनै जोगिन सक्दैनन्, कुनै जोगिन सक्दैनन् भन्ने कुरामा ढुक्क रहनुपर्छ र त्यो कुरालाई हामीले प्रोत्साहन र सपोर्ट
हजुर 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 बसेर भन्नुहोस्। हजुर
चिसो हुँदैन कि लाग्दैन?
गरेर अगाडि बढ्नुपर्छ।
हजुर, thank you so much.
धन्यवाद।
ल हेर्नुहोस्, त्यहाँनिर हाम्रो आर्मी ब्यारेक, यो ढोरपाटन आर्मी ब्यारेक, हनुमान
बस्नु
आर्मी ब्यारेक त्यो हरियो
गन्स कि समथिङ के भन्छ है, एक्ज्याक्ट मलाई पनि थाहा।
यो हनुमान गण होला, गण होइन, गुल्म, गुल्म होला।
गन गुल्म, हनुमान गुल्म
गुल्म शत्रु मर्दन छ।
हनुमान गुल्म,
सत्तुर महर्जन, त्यो आर्मी ब्यारेक भयो। एयरपोर्ट सायद त्योभन्दा अलिकति
शत्रु
गयो कि
तल।
महर्जन भन्नाले
हजुर, यो पाखाथर भन्छ, हेर्नुहोस् उतातिर गाउँ भएको देख्छ होला।
हो हो,
गजब आउँछ।
अनि त्योभन्दा माथितिर चाहिँ छुन्चुङ गुम्बा भन्छ,
सेन्टुङ गुम्बा हो, त्यो सेतोदेखि त्यो गुम्बा हो, त्यो त हिउँ हो तल
त्योभन्दा तल त्यहाँनिर चाहिँ गुम्बा छ
घरमै सुत्नुहोस् है, केही हुन्न।
गुम्बा छ।
टिबेटनहरूको।
ल घोडाहरू आयो, के भन्छ, खच्चर हो कि घोडा हो यो?
यहाँ यहाँ यो अगाडि घोडा, दुईवटा खच्चर, यिनीहरू चाहिँ आर्मीहरूको रासन बोकिरहेछ हेर्नुहोस्।
दुईवटा खच्चर। ए आर्मीको ठेकेदारको होला यो।
आर्मी ठेकदारको यो चाहिँ के अरे यो तरकारी सागसब्जीहरू, बन्दाकोपी, यो ब्रोइलर कुखुरा हेर्नुहोस्, कोरोना भाइरस फर इक्जाम्पल,
तरकारी। ठिक छ।
मुर्गा।
आर्मी क्याम्प त्यहाँ पारिरहेछ होइन?
हजुर, त्यो जुन हरियो भएको त्यो आर्मी क्याम्प भयो। त्यसको यतातिरको तलतिर निलो पाटा भएको चाहिँ आरक्षीको ब्यारेक।
आरक्षको, ब्यारेक
हजुर हजुर
आरक्षी हो यो
आरक्षी, यो त सबै आरक्षी भइहाल्यो होइन।
हजुर, यो टोटल्ली आरक्षी। यो रुकुमलाई पनि भेटाउने भयो, यता माथि म्याग्दीलाई पनि भेटाउने भयो।
रुकुम पनि भेट्छ, म्याग्दीलाई पनि भेट्छ, रुकुमलाई भेट्छ होइन। यो अब बागलुङ भइहाल्यो, यो देखिए जति एरिया बागलुङ हो, त्यो हिमालसम्म पनि बागलुङ हो।
हजुर, बागलुङ। हजुर, त्यो हिमालसम्म बागलुङ, त्योभन्दा उतातिर कतै भएपछि चाहिँ रुकुम मैकोट भन्छ पऱ्यो।
रुकुम मैकोट, ओहो है, धेरै राम्रो, धेरै सुन्दर छ। ओहो होइन, धेरै आनन्द।
जाऊ न भाइ।
अघि हिँडेको अलिकति उकालो सारा स्वाद यहाँ लिन पाइयो, फर्केको भए खतम थिएन स्थिति।
हजुर, thank you.
यो त हामी बस्ने त्यही हो दाजु।
ल हामी बस्ने ए हजुर
त्यही त हाम्रो मुलुकको यो गहनाहरू पनि देख्ने मौका हामीले त्यहीँ नजिक रहेर पनि आफैभित्रको त्यो के भन्छ नि, एउटा हिमालमा पाइने आफ्नो नाभि खोज्दै हिँड्ने के खोसाएको त्यो कस्तुरी,
कस्तुरी
कस्तुरी।
कस्तुरीले जस्तो कस्तुरीले जुन आफ्नो चाहिँ ऊ नपाएर खोजिहिँड्छ है, डुल्या डुले गर्छ आफ्नो नाभिमा भएको चिज भन्ने जस्तै हामी आफ्नो मुलुकभित्रको त्यसमध्ये पनि हाम्रो आफ्नो एउटा नजिकको हिजो भन्ने भने एउटा पश्चिमाञ्चलभित्रकै हामी ती पनि समेत हामी नपुग्ने, यो ठाउँहरूलाई नहेर्ने, बरु अरू अरू मुलुकमा जाने, यो सबभन्दा हाम्रो कमजोरीमा पनि पर्छ।
हजुर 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 हजुर
हामीले यस्ता ठाउँहरूमा घुम्ने, आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने र यी ठाउँहरू छन् भनेर हामीले एउटा प्रचारमा ल्याउने कुरा।
एकदम एकदम हजुर
अब जस्तै म आज आएँ भने अरू 20 जना मान्छे मैले पठाउन सक्नु पऱ्यो यहाँ।
हजुर
हाम्रो मुलुकमा यस्तो ठाउँ छ, हेर्नुपर्छ एकचोटि। जस्तै भन्छन् नि, दार्जिलिङ से पहिले दार्जिलिङ देखो, मर्ने से पहिले देहरादुन देखो भन्ने जस्तो यो हाम्रो यो पनि देख्नुपर्छ।
हजुर
के हाम्रो यो ढोरपाटन,
एकदम हजुर
ढोरपाटन
मर्ने से पहिले ढोरपाटन देखो भन्ने कुरा पनि हामीले अगाडि बढाउनु पऱ्यो।
एकदम हजुर।
मर्नुभन्दा अगाडि ढोरपाटन देख्नु पर्यो।
उहाँ चाहिँ एकदम रमाइलो।
यहाँ अस्तिमा त हिउँ यति थियो क्या दाजु।
घुँडा घुँडाभन्दा माथि यहाँ यति यति
हो
1.5
हिउँ थियो,
ओहो है।
फुट
यहाँसम्म हिउँ थियो सरी मेरो पुरै यस्तो।
थियो होला।
अब यो हाम्रो सबै जुत्ता चिसो हुन्छ, भित्र सबै पानी जान्छ।
हजुर
अहिले तल पुगेपछि स्थिति नाजुक।
ल यो हाइड्रो पावरले डोबान गर्ने एरिया जति हेर्नुहोस्।
ए यो हाइड्रो पावरले डुबाउने, अब यहाँ हाइड्रो पावर बन्दैछ। के हाइड्रो पावर हो यो?
यो उत्तरगङ्गा।
नाम उत्तरगङ्गा हाइड्रो पावर।
हजुर
कहाँ बन्ने यहाँ तल?
यसको करिब करिब लगानीको कुरा के छ? यो भने ड्याम बनाएर यसलाई चाहिने कलेक्ट जस्तै हाम्रो ऊ छ नि, कलेक्सन गरेर निकाल्ने,
पानी कलेक्सन गर्ने चाहिँ एरिया चाहिँ योलाई गरेछ है। अनि यो डोबान पर्ने यो उत्तरगङ्गा एउटा भयो।
कुले खानेको जस्तो ऊ गरेर पानी स्टोर गरेर निकाल्ने कुरा भयो यहाँबाट।
हजुर हजुर।
यो सबै गर्ने, यो सबै बस्ती हटाउने, अब यहाँ माछा पालन गर्ने, केबल कार सञ्चालन गर्ने, यिनी यिनी कुराहरू पनि थपिएर आउँछ पछि यसमा जोडिएर।
अनि हजुर हजुर। यो भन्दाखेरि
निजी ऊबाट सुरु भयो होला नि यो, निजी कम्पनीहरूले गरे हो नि कि सरकार बाहिर इन्टरनेसनल, ए बाहिरी सहयोग, अन्तर्राष्ट्रिय
यो बाहिरी सरकार र बाहिरी बाहिरी सहयोग।
सरकार कुरा त यो सरकारमा उमै उठेछ।
सहयोग। ए ए एसएमजी, ए कमला रोका
यो हाम्रो कमला रोका उहाँहरूले हाम्रो ऊर्जा मन्त्री गणेश के अरे गणेशमान वर्षमान पुन उहाँहरूले चाहिँ अस्ति आउनुभएको थियो।
होइन, ऊ वर्षमान पुन। ए अँ
आएर चाहिँ अब हाइड्रो पावर चाहिँ बन्ने कन्फर्म भयो।
अँ यो बस्तीको व्यवस्थापन
अनि जनताले चाहेको चाहिँ हामी इच्छा पुरा गर्छौँ भन्ने कुरा गर्नुभएको छ अरे, हेरौँ।
भनेपछि स्थानीय जनतालाई त्यसको सेयर दिनु पऱ्यो होइन, निःशुल्क सेयर दिनु पऱ्यो।
हजुर मुब्जा बाबा।
र जुन स्थानीय जनताले आफ्नो सम्पत्तिको मूल्याङ्कन छ नि त्यसको 4-5 गुणा, किनभने आफूले छोड्दाखेरि आफूले बाबुबाजेले जोगाएर राखेको यो सम्पत्ति जसले गर्दा हाइड्रो पावर बन्ने भयो र जो ढोरपाटनको इतिहास अहिलेसम्म जोगाएर राख्यो, जसले गर्दा यो सरकारलाई पनि लाभ भयो, सरकार आएर यहाँ हाइड्रो पावर बनाउन सकिन्छ, जसबाट करोडौँ अरबौँ खरबौँ पैसा कमाउने परिस्थिति बन्छ राज्यले।
हजुर सम्पत्ति। हजुर हजुर
त्यसको निम्ति यहाँको सबैभन्दा पहिला यहाँको जनताहरू छन् नि, लाभान्वित यहाँको जनता हुनु पऱ्यो, उनीहरूलाई सेयर धनी बनाउनु पऱ्यो निश्चित पर्सेन्ट, र त्यसबाट निश्चित लाभ उनीहरूले उनीहरूको पुस्तौँ पुस्तासम्म पाउनु पऱ्यो, उनको लगानी यसमा हुनु पऱ्यो र अपनत्व पनि हुन्छ, सक्सेस पनि हुन्छ, र जसले गर्दा सरकारलाई टेवा पनि पुग्छ, सरकारले आफ्नो जनताप्रतिको दायित्व पनि पुरा गरेको ठहर छ।
हजुर एकदम। हजुर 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 एकदम ठिक भन्नुभयो तपाईँले। यो अब अटोमेटिक नेचुरल ब्युटी हो के अरे, हेर्नुहोस् अहिलेसम्म यसलाई चाहिँ डेभलप गर्न सकिए।
अटोमेटिक नेचुरल ब्युटी,
उहाँ जाऊँ के मन्दिर
यसको जुन प्राकृतिक स्वरूप छ त्यसलाई नबिगारिकन ठुला अब हाइड्रो पावर त बनाउनु पऱ्यो, तर अनावश्यक ठुला स्ट्रक्चरहरू होइन, हाई ऊहरू बनाउनु भन्दा जुन प्राकृतिक रूपमा सौन्दर्यता छ नि त्यो प्राकृतिक सौन्दर्यतालाई जोगाइराख्नुपर्छ, जसकी संसारको ध्यान आकर्षण गरोस् यसले।
हजुर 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 हजुर।
उहाँबाट जाऊँ न, उता उहाँबाट केही भएन। अब यति
दाइ तपाईँको यस्तो केही छ भन्नुपर्ने?
मेरो केही छैन बाबा, सबैभन्दा घुम्नुपर्ने ठाउँ अब ढोरपाटै भन्नु पर्यो।
अब भन्नु न, म काठमाडौँदेखि आएको यहाँ I love you ढोरपाटन भनिदिनुहोस्।
धुलीखेलदेखि ढोरपाटन भन्छ।
धुलखेलदेखि पाल्पा तानसेन हुँदै ऊ मोटरसाइकल पनि लड्यो त्यहाँ, हेर्नुहोस् होला पछाडितिर।
हजुर लड्यो लड्यो, ल ल
हो हो ल एउटा
एकदम रमणीय
लड्यो,
दिइहालौँ त,
दृश्य।
ल ल ल।
ल ल ल ल ओहो
यस्तोमा मोटरसाइकल किन चला, ठिकै छ, यो अपराक्षस हो, यो भइरहन्छ होइन,
के भन्ने आइयो होइन, यी भएर आएकै हो कि अघिकै उता गएको भए हो।
होइन होइन होइन, नयाँ हो, नयाँ भन्दा हाम्रो गाउँकै हो यिनीहरू।
होइन होइन नयाँ
गाउँकै हो नि, यो चलिरहन्छ नि, यिनीहरूलाई यो जिन्दगी यस्तै छ। ए लडीबुडी हिउँसिउँको खेल्दै बाँच्ने
यो यिनीहरूलाई बानी परे हो।
यो हिलो खेल्ने बानी लागेका।
बानी परेको छ,
हजुर हजुर।
पल्टे पनि चोट लाग्दैन। हिउँमा।
ल तपाईँहरू अब यो यहाँ बाक्लो छ, यो त छैन, बरु प्रोफाइल पिक राख्ने हो भने यहाँ टक्क फोटो खिच्नुहोस्।
घुसुप घुसुप हुने हो होइन। हो
ल
ल हान्नुहोस् हान्नुहोस् हान्नुहोस्
एक
मैले भिडियो यसमा
हान्नुहोस्।
सर्ट यहाँ एक सर्ट भिडियो स्टप।
स्टप गरेँ है त।